कञ्चनपुरको भीमदत्त नगरपालिकामा विपन्न तथा भूमिहीनहरूका लागि निर्माण गरिएका घरहरू हस्तान्तरण गरिएका छन्। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 3 का सांसद डाक्टर दीपक प्रकाश भट्टको सांसद विकास कोषको रकमबाट स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत विपन्न तथा भूमिहीनहरूका लागि भीमदत्त नगरपालिका वडा नम्बर 13 मा निर्माण गरिएका घरहरू हस्तान्तरण गरिएको हो।
मैले भनिरहनु परेन, तर यसमा हामीले नयाँ ढङ्गले व्याख्या गर्दा 20वटा भन्दा 21वटा योजनामा जान नमिल्ने, 10 लाखभन्दा सानो दिन नमिल्ने र सबैभन्दा ठुलो 50 लाखको दुईटा परियोजना अर्थात् योजना दिन मिल्ने खालको संरचनामा यो आएको भएकोले यसमध्ये दुईटा ठुला 50 लाखका योजना अर्थात् 4 करोड मध्येको 1 करोड यही आवासमा खर्च गर्ने हिसाबले भीमदत्त नगरपालिकामा 50 लाख र महाकाली नगरपालिकामा दोधरा चाँदनीमा 50 लाख यसको लागि छुट्याएपछि यहाँ 15 घर बनेका छन्।
घर हस्तान्तरण कार्यक्रममा बोल्दै भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले कतिपय आफूले सकेका कामहरू जनता आफैले पनि गर्नुपर्नेमा जोड दिनुभयो।
जससँग रोजगारी छैन, जोसँग आय आर्जन गर्नका निम्ति या आफ्नो जीविका आर्जन गर्नका निम्ति कुनै आधारहरू छैन, त्यो सहारा दिने भनेको जनप्रतिनिधिहरूले हो, त्यो सहारा दिने राज्यले हो, त्यो सहारा दिने सरकारले हो। यद्यपि कतिपय कामहरू हामीले आफै पनि गर्नुपर्छ, हाम्रा बौद्धिक श्रमहरू, शारीरिक श्रमहरू, उत्पादनसँग हामी आफू पनि जोडिनुपर्छ। सबै कुराको परनिर्भरता हुनु हुँदैन, तर वातावरण दिइदिने कुराका निम्ति सरकार।
सांसद विकास कोषको रकमबाट स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत घर निर्माण गरिएपछि लक्षित वर्गले खुसी व्यक्त गरेका छन्।
घाँसको समस्या, अब घाँसकै समस्या हुन्थ्यो, अरू यताउता बाढको समस्या हुन्थ्यो। अब दरवाजा त्यसो त्यत्तिकै थियो।
घर बनेको त अब हामी जस्ता गरिबलाई राम्रै लाग्यो हजुर, घर नराम्रो भएको कुरो भएन। तर अब अलिकति बिचमा के रहिदियो भने घर त सरकारले हामीलाई व्यवस्था गरिदियो, राम्रै हो। हामी जस्ता गरिबलाई, भूमिहीन भएका मान्छेलाई हामीलाई सबैतिर त बनाइदियो। तर ढोका।
सांसद विकास कोषको 1 करोड रुपैयाँमा भीमदत्त नगरपालिका 15 र महाकाली नगरपालिकामा 20वटा घर निर्माण गरिएका हुन्।